नमस्ते सम्पूर्णमा।
नमस्ते साथीहरू, अनि पुऱ्याउनु गएको साथीहरू बजारमा। सारा चामलिङ चाहिँ श्रमदानमा जाँदैछ साथीहरू।
आज मेरो भाग पनि बान्ताले बोल्दैछु साथीहरू। म कहाँ जाँदैछु नि अब ठिक पुगिसकेपछि मात्रै म तपाईँहरूलाई देखाउँछु। काम गर्ने ठाउँमा बान्ता पनि खोर्सानी बेच्नु गएको अरे, पर छ खोर्सानी चाहिँ हेर्नु होला।
हेर्नु खोर्सानी बोक्ने झोला चाहिँ के लाग्यो तपाईँहरूलाई?
चाहिँ सुर्के थैली बोकेर जाँदैछ।
साथीहरू चामलिङ चाहिँ श्रमदानमा जाँदैछ। टी सर्ट चाहिँ यो कहिलेको हो?
जाँदैछ मेरो चिम्टी हौ, चिम्टी गिफ्ट।
टी सर्ट कसले गिफ्ट दिएको अरे?
यो त
के गरेको त्यो चाहिँ?
कतिको टी सर्ट भन न, दाम सुन न। 10 करोडको टी सर्ट पो त, त्यस्तो सस्तो त भन्ने होइन त, सस्तो होइन नि साथी, 10 करोडको टी सर्ट लगाएर
लु राम्रो छ है, राम्रो छ, तपाईँलाई सुहाइरहेछ।
ल सुहाएको छ दामी।
हजुर अँ ल लु हिँड्नु जाउँ।
ल अब हामी चाहिँ काममा लाग्यो साथीहरू। आज यावाराङ् झर्नासम्मको हो।
ल तपाईँहरू पनि झर्ना घुम्न आउनु होला। सरसफाइ गरेर आज चामलिङले श्रमदानमा एकदम धेरै राम्रो बनाइरहेको हुन्छ साथीहरू। तपाईँहरू आउनु होला। मेरो गाडी चाहिँ पर छ चामलिङको चाहिँ यहाँ। कान्छाहरू घाँस लिएको
झन्नै झन्नै।
ए
लिएर हिँड्दैछ।
यो तर ऐना यस्तो
के भयो अरे होइन?
यो केटाहरूले कुदाएपछि गाडी नि अर्कै भइहाल्छ।
अलिक आफ्नो हात बसिहाल्छ नि।
चप्पल भन्छ नि, घरको चप्पलमा हिँडेको फाटेको छ।
ल छिटो हिँड न, हिँड हिँड तिमी अगाडि।
म हिँड्नु
ल बान्ता चाहिँ हिँड्छ आज बजारको दिन, मौसम यस्तो छ रविको आज वेदर चाहिँ साथीहरू। म नाउ खोलामा आइसकेको छु, मसँग चाहिँ सन्ध्या पनि छ होइन। हामी दुईजना यहाँ आउँदैछौँ काममा चाहिँ सबैजना भेला भएको छैन जस्तो छ। यो चाहिँ नाउ खोला चाहिँ कहाँ भन्नुहुन्छ भने ठ्याक्कै यता रवि बजारदेखि यता 3 नम्बर जाने बाटो हो यो चाहिँ। अनि आज चाहिँ हामी यावाराङ् झर्नामा काम गर्न जाँदैछौँ। अनि यावाराङ् झर्नाको दृश्यहरू पनि तपाईँहरूलाई म सरर देखाउनेछु। त्यही अब यहाँ गैरी पसलदेखि पनि उँधो लाग्दैछौँ झर्नातिर। यहाँ के भन्छ कोही पनि आएको छैन भन्ने जानकारी गराउँदै हुनुहुन्छ अङ्कलले। सोधेर पनि हामी चाहिँ लागिसक्यौँ। अब फोन गर्दा पनि रिसिभ नगरेपछि के गर्ने त। ओहो गाई पनि यहाँ चाहिँ हाम्रो साथी राजकुमारहरूको गाई रहेछ है। कस्तो बलियो बलियो गाई हौ। आमा मुन्टा हेर न अनि के साह्रो कस्तो मजाको, फेरि ठिक्क खाने बेला भएको रहेछ नि, फुलेको छैन हेर त। ल हरियाली अहिले बर्खाको सिजनमा चाहिँ एकदम धेरै। यी सफा पनि गरेको छ त नि, भनेपछि सरसफाइ भइसक्यो क्या हो। तपाईँहरू पनि यावाराङ् झर्नामा घुम्न आउन सक्नुहुन्छ होइन। किन भन्दा यहाँ चाहिँ बर्खाको सिजनमा यति धेरै रमाइलो राम्रो हुन्छ, हरियाली। अनि खोला पनि बढेको छ नि त, हिउँदमा जस्तो सुक्खा चाहिँ हुँदैन होला साथीहरू। यस्तो धेरै राम्रो छ यहाँ चाहिँ होइन, सिमेन्ट प्लास्टर गरेर त्यसमाथि पनि कति सफा चिटिक्क। ओ my God, दामी छ त हौ। अनि तल हाम्रो टिमहरू आउनुभएको जस्तो पनि देखिँदै हुनुहुन्छ तलतिर। वारिपारि यहाँदेखि देखिदिने दृश्यहरू। आज चाहिँ सन्ध्यालाई पनि लिएर आएको छु, सन्ध्या नानीलाई मैले यहाँ साथीहरू। आउनु यहाँ बस्ने ठाउँ बनाएको नि, पानीहरू पर्दा उकालोमा थकाइ घाम लागेको बेला त कस्तो तलदेखि यहाँ निस्किनु कम्ती टाइम लाग्छ त नि। आमामामा ला मैले हेलमेट चाहिँ भित्र लगाइराख्नु पर्थ्यो होला, बाहिर राखिराखे हुन्छ होला। तर नमस्कार विशाल सर, नमस्ते। अबे यहाँ पुल बनाएको थियो विशाल सर, म आएकै थिइनँ नि त।
हेरेको छैन?
अह ल फर्स्ट टाइम। ल साथीहरू हेर्नु होला, यो चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि नजिकै रहेको यावाराङ् झर्नादेखि मासतिरको पुल हो। यहाँ चाहिँ पुल पनि बनिसकेको रहेछ। म चाहिँ फर्स्ट टाइम आउँदैछु। यहाँदेखि बाटो चाहिँ भन्नुहुन्छ नि यस्तो छ होइन। तपाईँ पनि आएर एकचोटि हाम्रो ठाउँलाई हेरिदिनु होला, घुमिदिनु होला भन्न चाहन्छु। छिरेर नि, छिरेर होइन त्यो बाटो हेर्दै हेर्दै आऊ न हौ। अनि ओए कस्तो सरप्राइज, कहिले आएको अरे तिमी? के हुन्छ, मैले भ्लग बनाउँछु नि त नि। कति वर्षपछि भेट भएको। लु म त छक्कै परेँ राजकुमार।
भिडियोमा नगर न।
के हुन्छ हौ अनि भिडियोमा चाहिँ हामी जस्तो मान्छे चाहिँ भिडियोमा आउनु हुँदैन होइन, झन् हामी त आउनुपर्छ।
जाउँ।
जाने त जाने, लु लु। दाजुहरू आएर काम गर्न थालिसक्नु भएको रहेछ।
काम धमाधम हुन थालिसकेको रहेछ। अनि अब हामी चाहिँ भर्खरै आउँदैछौँ। यता पनि हुनुहुन्छ, यता यता सबैजना। यता तल चाहिँ झाडु फाल्दै फाल्दै जाँदै हुनुहुन्छ, यता चाहिँ सोर्दै। विशाल सर अनि केही भनिदिनु न यावाराङ झर्नाको अब अलिकति।
आज चाहिँ हामी उदयमान युवा समूह रविको टिम चाहिँ आज हाम्रो ध्यान चाहिँ एकदम रविको पर्यटकीय स्थल यावाराङ झर्नामा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामीलाई धेरैजनाले यहाँनिर साथ दिनुभएको छ यो आजको अभियानमा। जे होस् यसले चाहिँ धेरैजनाको पर्यटकहरूलाई आकर्षण गर्ने केन्द्र पनि रहेको छ। अहिलेको समयमा चाहिँ तपाईँ आउनुहुन्छ भने यावाराङ झर्नामा यस्तो राम्रो यहाँको सिनेरी देख्न सक्नुहुन्छ।
त्यो पनि क्यामेरामा अटाउँछौँ।
गर्मीको समयमा त्यहाँ तल जानु भने त्यसको शीतलताले गर्दा, त्यसको पानीको फोहोराले गर्दा मनै आनन्द हुन्छ, तपाईँले सबै कुरा बिर्सनुहुन्छ। प्लिज welcome to Yawarang झर्ना। त्यहाँ उसको स्टेजमा यस्तो धेरै मान्छे बसिरहेको हुन्छ होइन, अनि सबैले गरेर लाइक सेयर त गरि नै हाल्छ, म पनि छु भनेर
आफूलाई हेर्नुको लागि मात्रै भए पनि हेर्ने विशाल सर।
गर्छन्। म पनि
यहाँहरूलाई मोटिभेट
राजकुमार यहाँ ल्याउ न ऊ अप्सरा मिसर
म्यामहरू पनि यसरी आउनुभएको छ र उहाँहरूले चाहिँ
आएको छौँ तर लास्टै धेरै ताप भइरहेको छौँ घामले होइन, गर्मीले पसिना आएर राजकुमारजी।
अनि सायद होइन यस्तो वेमा आएर चाहिँ यस्तो सरसफाइ अभियान गर्नु भनेको चाहिँ अहिलेको यङस्टारहरू जोक होइन नि त। शनिबारको टाइममा टिकटकमा व्यस्त हुनुहुन्छ होला यङ होइन, मेन चाहिँ हाम्रो यस्तो लेडिजहरू, तर उहाँहरूले चाहिँ एउटा यस्तो समाज सेवा गर्नको लागि यस्तो कार्य निर्माणहरू अप्नाएर आउनु भएको छ। अनि यस भिडियो म बनाउँदैछु पाक्राउ जिल्लाको मिथिलाको गाउँपालिका साबी रवि टिपमा रहेको यावाराङ झरनाको यो वेमा चाहिँ र स्टेप बाई स्टेप यो सिँढीहरू जब सुरुवात भएदेखि
अप्सरा बहिनी चफल ओए
र स्पेसली होइन, अब यो बाटो नि त्यस्तो छ है, अनि झन्डै होइन हेर्नु त ढुङ्गा झन्डै होइन एक्सिडेन्ट
अप्सरा त्यहाँ चफल चाहिँ मजाले लगाऊ है, चफल निक्लिन्छ है, चफल चफल।
प्लस। अनि यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ राम्रो तरिकाले उहाँहरूले चाहिँ रेस्ट गर्दै हुनुहुन्छ सरसफाइ गर्ने क्रममा चाहिँ थकाइ लागेर। अनि
कोही चाहिँ ऊ पर यसरी आनन्द यहाँ काम गरेको मान्छे हेर्दै।
कति राम्रो, कति राम्रो जिन्दगानी भन्न विशाल सर।
यस्तो अनि यहाँनिर
एकदम राम्रो बाटो कस्तो कस्तो सफा भनेर होइन, आनन्दसँगले हेरेर आउनुहुन्छ होइन। उहाँहरू चाहिँ कहाँको सरहरू आउँदै हुनुहुन्छ, यावाराङ झर्नामा हेर्नलाई आउनुभएको रहेछ क्यार। हाम्रो टिमहरू यहाँ तल अति नै हुनुहुन्छ, तलभित्र पानी पनि लिएर आइपुग्नु भयो। यहाँ अहिले आउनुहुनेहरू चाहिँ घुम्न आउनुभएको होला।
हजुर पानी
अब हामी चाहिँ यावाराङ झर्नाको झर्नामा ठ्याक्कै आइपुग्न लाग्यौँ। अब चाहिँ मौसम पनि एकदम
ए Bhupal sir, Bhupal sir, Arun sir चाहिँ कहाँ हो? ए अरुण सर र विशाल सर।
ठिकै भन्नु आँट्नु भएको।
यस्तो हाइटमा छ। हामीले खन्दै आएको चाहिँ माथिदेखि हो, यस्तो गरेर सट्ट यतादेखि आउने हो। पारी चाहिँ झोर्लै खोल्ने, यहाँ चाहिँ माथिदेखि पनि दृश्य राम्रो देख्दो रहेछ। अनि यहाँ चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ यहाँसम्म पनि बग्ने क्या, यहाँसम्म नि आइरहेको छ साथीहरू बाछिटा खोला साथीहरू। यहाँ चाहिँ यस्तो धेरै खोला बगिरहेकोले गर्दा आवाज पनि राम्रो सुनिँदै छैन। यो बाटो चाहिँ यता माथि जाने बनाउँदै हुनुहुन्छ। हामीले माथि सकेर पनि अब अनि हामी चाहिँ माथि पुलमा जाँदैछौँ आज, त्यहाँ माथि पनि भिडियो खिच्ने भनेर। मेरो साथी राजकुमार कति वर्षपछि भेट भएको, अनि यता भाइ निश्चल भाइ होइन, अनि यता सन्ध्या बहिनी, हामी चारजनाको ग्रुप चाहिँ जाँदैछौँ माथि पुलमा। पुलमा गएर टक्क छोटो भिडियो खिचेर आउने भनेर। सो अब हिँड्नु चाहिँ एकदमै गाह्रो साथीहरू होइन, गाह्रो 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 भइरहेछ, थाहा पनि केही छैन। म चाहिँ यस्तोमा चाहिँ पहिल्यैदेखि सबै हिँडेको र मलाई चाहिँ यस्तो साह्रै साह्रै वास्ता लाग्दैन क्या साथीहरू। पहाडमा गाउँघरमा सबै काम गरेर हुर्केको मान्छे हो नि त, अनि यस्तो उकालो चाहिँ मेरो लागि केही पनि होइन। भन्दा पनि गली नै गइँदैछ साथीहरू, एक्लै बरबराउँदै हिँड्दैछु। आइपुग्यौँ पुल साथीहरू, तपाईँहरू पनि आउनु होला यो पुलमा चाहिँ अवश्य पनि एकचोटि।
भन्यो नि त्यो एक व्यक्तिसँग राम्रो रिलेसन राख्ने क्या, ओ यस्तो यस्तो मेरो है, मैले यस्तो यस्तो गरेर ट्याक्क अब 20 जनाको रेस्पोन्सिबिलिटी दिने क्या, अनि अर्को एकजनालाई भन्छौ 20 जनाको क्या, बढिहाल्छ सब्सक्राइब गर्नु।
भर्खरै 500 पुग्दैछ मेरो, अब कहिले 1000 नाङ्ने?
मैले तिम्रो देख्दा कति 20 कि कति थियो त्यो not a joke क्या फेरि।
500 ती। भाइ सब्सक्राइब गरिदिनु ल भाइ, सब्सक्राइब गरिदिनु है ल भाइले। अब एउटा सब्सक्राइब बढ्दैछ भाइहरू, एउटा होइन अरू गरेर पनि गरिदिनु। साथीहरू हामी चाहिँ पुलमा आइसकेको छौँ। यो चाहिँ ठ्याक्कै यावाराङ झर्नाको तलतिरको पुल हो। नमस्ते गर्नुपर्छ नि त, ढोक्नुपर्छ। सो वाउ ब्युटिफुल। ल मेरो यहाँ साथी भाइ आउँदैछ सन्ध्या। अन्त यहाँ चाहिँ हजुर हामी एकछिन आएको है रवि हेर्नु। ल सबैजना हाम्रो टिमहरू परै हुनुहुन्छ, अनि हामी मात्रै आएको हो क्या यहाँ चाहिँ। वास्तवमा चाहिँ अब यहाँदेखि एकछिन भए पनि रमाइलो दृश्य हेर्ने भनेर। दृश्य भनेको चाहिँ ठ्याक्कै यहाँ हेर्नु होला साथीहरू। वाउ, स्वर्गको एक टुक्रा हाम्रो रवि, मिक्लाजुङ रवि, जहाँ चाहिँ यस्तो यस्तो राम्रो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। एकदमै राम्रो झर्ना हेर्नु होला, यावाराङ झर्ना यहाँ पर राख्नु भएको छ, हामीलाई हेर्दै हुनुहुन्छ। My god my god my god. तल कहाँदेखि सरहरू पनि आउनुभएको रहेछ होइन, उहाँहरू चाहिँ पुरा ड्राई पिकनिक जस्तो छ, खानेकुराहरू खाँदै हुनुहुन्छ। हामी चाहिँ यता माथि मिक्लाजुङ 4 रवि बजारदेखि नजिकै रहेको यावाराङ झर्ना छ, झर्नाको पुलमा छौँ। यो यावाराङ झर्ना चाहिँ कहाँ भन्नुहुन्छ भने बजार चाहिँ यता माथि र बजार चाहिँ यतातिर, यहाँ चाहिँ पारिपट्टि मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ झर्नाको झर्ना होइन। अनि आज चाहिँ हामी श्रमदान उदीयमान युवा समूह चाहिँ यो झर्नामा सरसफाइ कार्यक्रम गर्न आएको छौँ। सरसफाइ चाहिँ झर्नामा पनि हुन्छ र भन्ने लाग्न सक्छ। हामी झर्नाको सरसफाइ भन्दा कि बाटो यता पारी बाटो छ है, यो बाटो सिरी सिरी यस्तो धेरै बिउ पलाएको झार थियो, त्यो झारहरूलाई सरसफाइ गर्नको लागि हामी सबैजना टिमहरू दाजुभाइहरूसँग आएको छौँ। अनि आज चाहिँ मैले सन्ध्या बहिनीलाई पनि लिएर आएको छु। अनि तपाईँहरू हाम्रो ठाउँमा आइदिनु होला, घुमिदिनु होला भन्न चाहन्छु। अनि यो चाहिँ रवि बजार आइसके पछाडि यो ठाउँ चाहिँ छुट्याउनै नमिल्ने ठाउँ हो क्या, यावाराङ झर्ना चाहिँ त्यस्तो हो, सम्भावना बोकेको ठाउँ हो हाम्रो यावाराङ झर्ना। अनि यहाँ चाहिँ सबैजना आइदिनु होला। अनि अहिले बर्खाको सिजनमा चाहिँ ठिक्क के भन्छ पानी पनि एकदमै तेजमा बग्छ, रमाइलो भन्दा बर्खामा एकदमै रमाइलो हरियाली तपाईँहरूले दृश्य पनि देख्न सक्नुहुन्छ वरिपरि होइन। अनि यो पुलमा टक्क आएर तपाईँहरूले एकदमै आज चाहिँ फुल के भन्छ आनन्द फिल गर्न सक्नुहुन्छ। एकदमै आज शनिबारको दिन काम गरे तापनि थकान लागे त शरीरमा थकान भयो भने थकान भएको जस्तो महसुस भएको छैन मलाई चाहिँ, एकदमै आनन्द महसुस गरिरहेको छु। सो तपाईँहरू पनि आइदिनु होला हाम्रो यावाराङ झर्नामा आएर तपाईँहरू के भन्छ घुमिदिनु होला, हेरिदिनु होला हाम्रो ठाउँलाई भन्न चाहन्छु। हस् त भन्दै फेरि नेक्स्ट टाइम यो ठाउँमा आएपछि फेरि पनि भिडियो हाल्ने नै छु भन्दै सर र एकचोटि मैले क्यामेरा समाएर बस्ने सन्ध्या बहिनीलाई चाहिँ यो क्यामेरा यस्तो घुमाइदिनको लागि म अनुरोध गर्छु। झर्ना चाहिँ ठ्याक्कै त्यहाँ। ल चाहिँ पुलमा आएर पनि टिकटक बनाएर सन्ध्यासँग, सन्ध्याले चाहिँ बनाएन, मैले मात्रै बनाएँ। यहाँदेखि चाहिँ तल चाहिँ यस्तो देख्नुहुन्छ, यस्तो तल तल हेर्नु होला होइन, यस्तो रिङ्गटा चल्ने खालको छ। अनि अब हामी चाहिँ सबैजना टिमहरू पर खाजा खाँदै हुनुहुन्छ। अब खाजाको ठाउँमा हामी चाहिँ जाँदैछौँ। ल आज काम चाहिँ लगभग त्यति नै होला। यहाँ हामी चाहिँ लजाउने कुरा हुँदैन होइन, म चाहिँ किन लाज मान्नु आफ्नो दाजुभाइहरूसँग। आऊ, अघि काम गर्दा त धेरैजना देखेको, अहिले त थोरै छौँ रहेछौँ। ल आऊ सन्ध्या।
खाजाहरू यहाँ हाम्रो अब यहाँ ए हुन्छ ल सन्ध्या आऊ, उसलाई चाहिँ अप्ठ्यारो लाग्यो भनेर त्यस्तो अप्ठ्यारो नमान न, केही हुँदैन, हाम्रो दाजुभाइहरू पो त किन अप्ठ्यारो मान्नु। ल यहाँ बस, ए यहाँ खाऊ, म त लाग्दैन है अप्ठ्यारो यही।
पिकनिक हो घुम्नु।
अँ यहाँ पिकनिक सबैजना ल। क्रिम रोल हौ, क्रिम रोल गगन, क्रिम रोल। अँ हात यस्तो छ नि सन्ध्या। यसको नाम चाहिँ साथीहरू डोलो डोलो अरे। यो डोलो डोलो तपाईँहरूले खानुभएको छ कि छैन? एउटा खाउ न, 20,000 भएर आउँदै। आयो डोलो डोलो। म चाहिँ एकछिनमा चाहिँ भिडियो खिचिदिने मान्छे पनि छैन, म चाहिँ पीडित भएर यहाँ बसिरहेको छु। यहाँ मेरो खानेकुरा चाहिँ राखेर अब जसमिन भाइले खिच्नुहुन्छ, म खाएको भिडियो चाहिँ ल। अब यहाँ खाइसक्नु आँट्नुभयो अनि हामी चाहिँ सबैजना यहाँ खाइरहेको छौँ।
खाजा कहाँबाट आएको?
ठ्याक्कै चाहिँ पुलमा तपाईँहरू पनि यहाँ घुम्न आउँदाखेरि यहीँ बसेर खानु होला खाजा होइन।
अप्सरा खाजा कहाँबाट आएको?
यो खाजा आज साँच्चै कहाँबाट हो?
हाम्रो जडीबुटी स्पोर्टिङ क्लब।
ए ल, अनि आज चाहिँ विशेष धन्यवाद हाम्रो जडीबुटी स्पोर्टिङ क्लबलाई, उहाँहरूले आजको खाजा चाहिँ स्पोन्सर गर्नुभएको छ हाम्रो उदीयमान युवा समूहलाई। अनि तपाईँहरूलाई पनि यस्तो खाजा हामीलाई खुवाउनु मन लाग्छ नि, पैसा होइन भन्नु पऱ्यो नि त हौ होइन। कतिलाई अब सेवा गर्न मन लागेको छ, कतिलाई अब केमा गरौँ, तपाईँहरूले धेरै नै दिनुपर्छ भन्ने पनि छैन होइन। एउटा एउटा चाउचाउ र एउटा एउटा फ्रुटी दिए पनि हुन्छ हामीलाई।
तर होइन त हाम्रो
यावाराङ् झर्नाको हामी आज बाटो सरसफाइमा हाम्रो उदयमान युवा संस्थाले बाटो सरसफाइ गर्दै
असार
गरेको छौँ। र हामी अहिले ब्रेक टाइममा टोलीहरू हाम्रो।
अलि धेरै अगाडि पो सोचेको हाम्रो
आरके सर
अनि
यस मेरो भाइ,
के भन्नु छ हाम्रो ठाउँमा?
राजकुमारको पनि पहिलो होला उयो के भन्छ
एकदम खुसी लागिरहेको छ यसरी उदयमान संस्थालाई स्पेसली thank you.
आज हाम्रो के अरे
उयो काम हौ
हाम्रो गाउँमा
यसरी होइन यो संस्थामा आज मैले पनि फर्स्ट टाइम इन्ट्री भएर कामहरू गर्न पाएँ अनि पहिलोपल्ट है।
श्रमदान। राजकुमारको श्रमदान पहिलोपटक कस्तो फिल हुँदैछ भन, आफ्नो भ्यू राख त्यहाँ, ए आफ्नो
अनि यसो भिडियोतिर चाहिँ हेरिराखेको हुन्छु होइन, अहिले रविको यङ स्टारहरूको यस्तो ग्रुप एकदम खुसी लागिरहेको छ।
पहिलोपल्ट हो। हजुर,
यसरी आफ्नो ठाउँलाई विकासको लागि गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँ चाहिँ यङमा पर्नु भएन, ज्येष्ठ नागरिक हो तपाईँ।
तर म यङै हुन चाहिँ अब मेरो साइडबाट बिस्तारै बिस्तारै सब ज्येष्ठ नागरिक चाहिँ अब हुनेवाला होइन, तर अहिले चाहिँ यङै छु।
देख्नु हजुर, अर्को एपिसोड पनि यहीँ चल्छ।
इन्टरभ्यू बिल्ला लाग्दैन।
म
यो झर्ना चाहिँ होइन, यो चाहिँ अप्सरा चामलिङ राईको ब्लगमा चाहिँ यसरी होइन हामी बोलिरहेको छौँ। भिडियो क्यामराम्यानमा चाहिँ हाम्रो भाइ हुनुहुन्छ, अनि जस हाम्रो जसपिन साङबाङ राई हुनुहुन्छ।
जसमिन भाइ नाम पनि उल्लेख गर न।
अनि यहाँनिर चाहिँ टक्कनिर सबैजना यहाँनिर काम गरेर थकाइराख्नु भएको छ।
अर्को एपिसोड कहाँ चल्छ भन।
अनि उहाँहरूलाई पनि देखाउनुहोस्
यता हाम्रो
हाम्रो भूपाल
उहाँहरू।
विशाल सर।
सरहरू जानुभएको
हजुर
जानुभयो।
कस्तो खाजा खानु
झापाबाट आउनुभएको श्रमदान गर्न
यस्तो खाजा रोज्दैन
ल, हाम्रो यता भतिज जापाली
हामीलाई हाम्रो सर हुनुहुन्छ यता के पो तेह्रथुमबाट आउनुभएको सर हुनुहुन्छ, उता पनि क्याप्चर
त्यसो भए चाहिँ हेलो,
सरबाट के छ?
गर जसमिन भाइ गर्नु।
एकदम ठिक छ, एकदम एक्साइटेड थिएँ आज, अनि एकदमै खुसी लाग्यो काम गर्दाखेरि।
राम्रो लाग्यो? ओके
Thank you so much हजुरहरूलाई यसरी काम सेवा गर्ने मौका पाउँदाखेरि एकदम खुसी लाग्यो।
ओके। हाम्रो राम दाई कस्तो छ घुरेनमा श्रम चल्दाखेरि कस्तो लाग्यो?
खाजा खाइसकेर उतै भाइ त ऊ हाम्रो सरलाई दिनु।
घुरेनमा आफ्नो बारीमा श्रम चल्दाखेरि, अरे दिनु न यार, आफ्नो बारीमा श्रम चल्दाखेरि कस्तो फिल भइरहेछ तपाईँलाई?
होइन, म अहिले खाजा खाँदैछु, अहिले सर्काउँछ।
हाम्रो यता पाहुना सर कस्तो लागिरहेछ आज तपाईँलाई?
एकदम खुसी लागिरहेको छ है।
आज हाम्रो हजुर यो हाम्रो श्रमदान चलिरहेछ, हाम्रो पाहुना सरै हुनुहुन्छ। कहाँ पो सर हजुरको?
मेरो तेह्रथुम।
तेह्रथुमबाट। हजुर ल सर धन्यवाद। अझ यावाराङ् झर्नामा
अनि यता जसमिन भाइ सन्ध्या बहिनी पनि फर्स्ट टाइम हो श्रमदान, मैले आज लिएर आएको।
सन्ध्याको पनि फर्स्ट टाइम हो, कस्तो लागिरहेछ तपाईँलाई भन्नु त?
कस्तो फिल हुँदैछ? रमाइलो भयो कि भएन? इन्जोय भयो कि भएन? काम पनि भयो सँगसँगै रमाइलो पनि भयो।
रमाइलो भइरहेछ। ल नेक्स्ट टाइम पनि ल यसरी नै जोड्नु होला श्रमदानमा।
जसमिन भाइले यस्तो रिक्वेस्ट गरेको गर्नुभएको छ यस्तो मजाले होइन भाइ, बोलाउनु पऱ्यो क्या बहिनीहरूलाई नि अलिक यता
हो साँच्ची पो त। नेक्स्ट टाइम पनि यही ठाउँमै हाम्रो
अर्को पालि यहाँ आउँछ, बहिनीहरू आउँछ।
तपाईँहरूको टोली लिएर आइदिनु होला।
राजकुमारले यसो बटल ल्याइदियो भने।
ल भन्दै अब ब्रेक।
चाहिँ। हामी चाहिँ अब यहाँदेखि खाजा खाएर अब यो पारीदेखि फेरि यहीँ तल झर्ने हो साथीहरू। यहाँ तलतिर ऊ तल हाम्रो नयाँ पाहुनाहरू आउनुभएको छ। कुन ठाउँदेखि आउनुभएको होला पाहुनाहरू, अनि उहाँहरूलाई चाहिँ म केही कुरा सोध्ने छु होइन। उहाँहरू कहाँदेखि आउनुभएको, कस्तो लाग्यो हाम्रो रविको यो यावाराङ् झर्ना भनेर सोध्ने छु। अब हामी चाहिँ त्यहाँ जाँदैछौँ साथीहरू। कस्तो राम्रो लु, अब यहाँ टिकटक बनाउनु पर्यो साथीहरू एउटा। म साथीहरू बाटो चाहिँ अब कता कता कन्फ्युज भयो होइन हामी। छ एकछिनमा यहाँदेखि हे गरेर झर त टक्क यत्रो ठुलो यहाँ भिरबाट हामी यहाँ यस्तो पुरा झरेको साथीहरू। यहाँ चाहिँ यस्तो राम्रो होइन, के छ के छ नि हजुर?
जुत्ता हुँदैन।
अँ हुँदैन हौ। के विधि राम्रो हौ साथीहरू, आमामामामा हेर न यहाँ छक्क छक्क पर्नु छ साँच्चीकै साँच्चीकै झर्ना चाहिँ my God.
राम्रो छ है, साँच्ची नै राम्रो छ झर्ना।
झर्दैछौँ साथीहरू। यो चाहिँ सर्टकट बाटो चाहिँ यस्तो छ। नडराउ नानी, नडराउ। सन्ध्या चाहिँ डराएर डराएर साथीहरू, आज सन्ध्या आएर धेरै मलाई आँट भयो नि हौ। मेरो साथी भयो, नत्र म यो झर्नामा एक्लै के गर्दै कुद्नु। आर्के त हुन्थ्यो, तर अब केटा मान्छेहरू त्यस्तो फोटोहरू खिच्नु झ्याउ मान्छ नि त, साथी नै हो आर्के पनि हुन त, र पनि झ्याउ हुन्छ नि त साथीहरू। त्यही भएर हामी चाहिँ यहाँ फाइनली आइसकेको छौँ। माथि चाहिँ 3 नम्बर बस्ती हो झर्ना। वाउ साथीहरू, हाम्रो कहाँ छ निकै तलतिर पर्ने। यहाँ चाहिँ कहाँको पाहुनाहरू आएर हुन्छ, बस्नु छ बाटो यता के त हौ, हाम्रो कहाँ पो छ सामान? ल सबैजना तपाईँहरूलाई पनि मेरो क्यामेरामा अटाएँ ल। कहाँबाट आउनुभएको सरहरू?
हामी रविबाट दशमी, रवि, आरुबटे
रवि घरै रवि हो त? ए ल एकदम। अनि हाम्रो रविको यो यावाराङ् झर्ना कस्तो लाग्यो भनिदिनुहोस् न।
एकदम राम्रो छ,
राम्रो लाग्यो? ल अँ एकदम आनन्द होइन, आज मौसम पनि त्यस्तै थियो नि त, गर्मी।
चल रमाइलो गर्ने ठाउँ रहेछ।
ल आइदिनु भयो, खुसी लाग्यो होइन। अप्सरा चामलिङ यता अरू सरहरूलाई पनि सबैलाई क्याप्चर गर्नु पऱ्यो मेरो क्यामेरामा। केही असर त हुँदैन नि होइन? ए ल फरक पर्छ भने चाहिँ भन्नु होला होइन, अनुमति बिना खिच्न पनि पाइँदैन, त्यही भएर म चाहिँ एकदम सोधेर मात्रै। ल तपाईँहरूको एकदम हजुर मेरो अप्सरा चामलिङ छ, सब्सक्राइब गरिदिनु ल। अप्सरा चामलिङ, अप्सरा चामलिङ अँ मेरै नाम हो नि।
ब्लगको नाम अप्सरा चामलिङ रहेछ, मान्छे पनि अप्सरा जस्तै हुनुहुन्छ।
ए ल धन्यवाद यस्तो धेरै तारिफको लागि। ओ my God, यस्तो धेरै तारिफ गर्नुभयो सरले चाहिँ होइन। तपाईँको शुभ नाम पनि सोध्न मन लागिहाल्यो।
करण शाह।
ए करुण सर, ल ओ my God, मेरो खाजा पनि झऱ्यो हेर्नु। आज हामी यहाँ काममा आएको मान्छे खाजा यस्तो थियो होइन, अनि यहाँ खाजा चाहिँ झरिसकेको छ साथीहरू यहाँ मेरो।
ल भरे म सब्सक्राइब गर्छु तपाईँलाई।
ए भइहाल्छ नि, हुन्छ ल। एकदम रमाइलो हुँदो रहेछ, बोल्नु भयो, खुसी लाग्यो। ल अहिले जानुहोस् ल बिस्तारै। ल अब हाम्रो चाहिँ काम सक्यो, अब निस्किन लागेको। ल पारी चाहिँ आमामामामा हाम्रो दाजुभाइहरूको के हो यस्तो पुरा तमास तमास फोटोसुट हुँदैछ यहाँ होइन। ओ my God, यहाँदेखि हाम्रो दाजुहरू चाहिँ काम गरेर एकदमै के भन्छ रिल्याक्समा चाहिँ भिडियोहरू खिच्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ यस्तो छ तलतिर सरहरू चाहिँ यहाँ उहाँहरू पार्टी दिँदै हुनुहुन्छ पुरा आरामले। सन्ध्या चाहिँ यता छिन्। ल अब हामी चाहिँ निस्किन्छौँ, हामी निस्क्यौँ ल, भाइहरू अहिले आउनुहुन्छ। बतासले सुसेल्दै केही भने जस्तो छ तिम्रो। हजुर कहाँ पो यहाँ थियो छोडेको होइन हामीले? अरू भन्दा नि मेरो पन्जा नि हो my God, मेरो घाँस काट्ने पन्जा हरायो भने त बर्बाद भइहाल्यो नि। तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ।
मम्मी त रगत
आर्के बनाउनुलाई रेडी हुनुहुन्छ पुरा। गीत चाहिँ कुन हुन्छ भने यो झर्ना यो खोला भन्ने गीतमा होइन। ओ my God, सबैजना एक्साइटेड हुनुहुन्छ यहाँ भिडियो खिच्नलाई। चाहिँ यहाँ टिकटक बनाएँ होइन दाइहरूसँग, अनि भिडियो सिडियो बनाएर पनि अब चाहिँ जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, यहाँ अघि दाइहरूले ढुङ्गा छापेर बनाउनु भएको बाटो हो क्या यो चाहिँ साथीहरू। बिस्तारै आस्ते आस्ते गुरुजी आस्ते।
मेरो फोन छ तपाईँसँग?
फाइनली साथीहरू बाटो यस्तो भइसकेको छ, आज हामीले सफा गरेको हेर्नु होला, पुरा खरिको डाँडो छोडेको थियौँ ल। फेरि अब चाहिँ तपाईँहरू यावाराङ् झर्ना आउनुभयो भने एकदमै राम्रो बाटो, जुत्ताले पनि टोक्दैन। अर्को कुरा तपाईँहरूको कपडा पनि फोहोर हुँदैन।
अघि मलाई टोकिहाल्यो जुकाले।
दोस्रो कुरा, तेस्रो कुरा भन्नुहुन्छ भने यति आनन्द छ यहाँ, यहाँ तपाईँले स्वर्ग फिल गर्नुहुन्छ। तपाईँलाई काम गर्दा गर्दा इरिटेट भइरहेको छ होइन, एकदम बोरिङ भइरहेको छ भने यहाँ आएर तपाईँले एकदम आनन्द महसुस गर्न सक्नुहुन्छ। हाम्रो झर्नामा बाटो यस्तो क्लिन भइसकेको छ साथीहरू।
रेडियोको कुरा हुँदैछ यहाँ। पहिला हामीले रेडियोमा काम गर्दा के के भयो भनेर होइन, यहाँ हाम्रो एकदमै म्यासेज गर्ने भाइ निश्चल भाइले पनि गर्नुभएको नि यहाँ साथीहरू। अनि भाइको नाम चाहिँ मैले निशा भनेर रिड आउट गरेँ अरे, पढिदिएँ अरे त्यसरी होइन। अनि अहिले गुनासो गर्दै हुनुहुन्छ, गुनासो भन्दा नि यसो भन्दै हुनुहुन्छ। अनि अब त्यो कहिलेकाहीँ त्यस्तो हुनसक्छ होइन, त्यसलाई ठुलो कुरा पनि नलिउँ। ल जाउँ सन्ध्या, राजकुमार हिँड न, गल्यो साथीभाइहरू गलेर आलस तालस भइराखेको छ।
हुन्छ।
आफू पनि त्यही हो हालत। फेरि हामी चाहिँ ठ्याक्कै आधा बाटोमा आइपुग्यौँ।
मलाई अलिकति भन्ने बोलिरहिबस्छ क्या अझै पनि रेडियोमा पहिला सुनेको।
मलाई कति मिस हुन्छ अझै रेडियो, के के गर्नु, समय परिस्थिति
मलाई पाथी भएर एफएममा गर भन्दाखेरि पनि म त नमाने, म त केटाहरू काम छैन मिडियामा त।
तल
सुन्नु न, मलाई फन्नी कुरा चाहिँ के लाग्छ भने त्यो के अरे त्यो नाम हुँदैन नेम त्यस्तै क्या।
चञ्चली टाइटल युनिक बिल्ला लागेर
अँ त्यो ओ my God, त्यस्तो चाहिँ
टाइटल नाम पो त भाइ, त्यो त टाइटल चञ्चली, काली काली होइन, के के राख्छ नि, अभागी
त्यो चाहिँ अति क्या। त्यो सुन्नु कस्तो फन्नी लाग्छ क्या मलाई।
अनि भाग्यमानी के के राख्छ नि।
एक्सन मिस्टर एक्सन आउनुहोस्, एक्सन चाहिँ अब त्यहाँ बोली होइन।
ल यहाँ चौतारामा आइपुगिसक्यौँ, दाईहरू सबैजना माथि माथि पुगिसक्नुभयो। हामी चारजना चाहिँ यहाँ अल्टल अल्टल गर्दै भर्खर यहाँ चौतारामा आएर बस्दैछौँ। पानी पनि पर्न आँट्यो, सन्ध्यालाई उसको काममा छोडी पनि दिनुपर्ने। गाह्रो भयो नि कान्छी, नयाँ मान्छेहरूलाई गाह्रो भयो, म त बानी परिसकेँ यस्तो कति लेख बेसी गरियो होइन। अर्कै
भ्लग चाहिँ है डेन्जरै यस्तो गाउँले जीवनको उहरू के रहेछ, यस्तो युनिक छ है।
गाउँले परिवेश, गाउँले जीवन।
मेयर जस्तो साहेबले त होइन, इक्जाम्पल हामी हर्क साम्पाङकै हेरौँ न, राइस किङ त्यसै भनेको होइन नि त। अनि यता चाहिँ कस्तो इनोसेन्टमा है,
अँ साह्रै भाइ दिनुहोस् नि, कस्तो हेर्दा नि कस्तो माया लाग्ने खालको नि।
इनोसेन्टै छ नि उता बच्चा
होइन हौ, होइन एज पनि सानै हो नि त भाइहरू, तर कस्तो क्या माया लाग्दो
नलेज त फेरि म्याच्योर हो नि,
हो। ए नलेज अँ अहिलेको बजार रोडमा यहाँ आइसकेको छौँ, यहाँ गैरी पसल चोकमा।
नलेज नि दिमाग।
अब हामी चाहिँ छुट्दैछौँ, भाइहरू दाइहरू उता जाँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब आज अब यता लाग्दैछौँ। भेट भइहालेको छ, कामदेखि आएर यहाँ पुरा उता जिरो फिगर भएर बसिरहेको छ साथीहरू, यहाँ हेर्नु होला होइन। म चाहिँ यहाँ गाडी बिसाएर यहाँ गफ फेर्दैछु। रियन्स भट्टराई के छ, राई पो त, राई भट्ट होइन, राई नि तिमी, राई नि।
राईहरूले गुलियो खान जान्दैनन् भन्थे, हो रहेछ क्या यहाँनिर
अँ यहाँ जेरी दिनु खोजेको अरे मलाई, त्यो पनि कसले दिएको हो होइन।
राईहरूले। कस्तो मैले 1-1.5 केजी किनेको आज, सबैलाई बाँडेको आज।
ए आमामा कसलाई बाँडेर के साह्रो दानीहरू त के साह्रो बाँडेर त।
भोलिको सट्टा आज होला नि।
ए एउटा जेरीमा टार्नु खोजेको होला।
के को भोलिको सट्टा?
छि छि छि, लाज मर्द म चाहिँ मारो।
25 रुपियाँ, 25 रुपियाँ गोटाको जेरी पो त हौ, के को सस्तो हो।
अँ अरे घर आइसकेको छु। भेनाजु पनि हाम्रो घरमा पाहुना आइराख्नु भएको छ। याङनी माङदुङ बिरामी भएर सिकिस्ती भइरहेको छ। अनि आजको भ्लग चाहिँ यहीँ अन्त्य भएको जानकारी गराउँछु। अनि अर्को हप्ताको फेरि भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै बेबी, हाम्रो बेबी चाहिँ कस्तो साह्रो भइरहेको छ नि, बेबी चाहिँ बिरामी भएर हेर्नु होला साथीहरू। ल भन्दै तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, स्वास्थ्य व्यस्त रहनु होला। अनि तपाईँलाई कस्तो लाग्यो हाम्रो यावाराङ् झर्ना रहीमा भएको कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि एकचोटि अवश्य पनि हाम्रो यावाराङ् झर्नामा आएर घुमिदिनु होला भन्दै भन्दै आजलाई चाहिँ बाई बाई सम्पूर्णमा।